नेपालको जनआस्थाको यो सम्पादक किशोर श्रेष्ठ चाहिँ कानुनभन्दा माथि रहेछ नि। तपाईँहरूलाई थाहा भयो यो कुरा? अब थाहा हुन्छ है। खास कुरा के रहेछ भन्दा नि होइन, यो किशोर श्रेष्ठ चाहिँ के रहेछ भन्दाखेरि अब हिजोकै दिनदेखि नै अब पत्रकारिता गरेर आएको। अनि नेपालमा कस्तो थियो भन्दा अब हिजोकै समयदेखि नै अब न्यायालय, अब कुनै पनि पुलिस प्रशासन, प्रहरी अथवा चाहिँ कानुनको अथवा कुनै पनि ठाउँमा चाहिँ यो घुसखोरी र अब यसको त चलखेल एकदमै थियो होइन। अनि त्यो बेलामा अब यो पहिलो पत्रकारिता, अब पहिलाचोटि चाहिँ अब पहिलो अब यो पत्रकारिता मिडिया गर्ने मान्छे भएको भएर मिडियाहरूसँग त अब जो पनि डराउँथ्यो। अनि अब त्यसमा चाहिँ यो मिडियासँग चाहिँ अनि यो किशोरसँग चाहिँ के भएको रहेछ भन्दा यसले चाहिँ अब धेरै नेताहरूसँग चाहिँ उठबस गरेर अब सबै नेताहरूको चाहिँ कुण्डली यसलाई थाहा रहेछ के। अनि कुण्डली भन्दा पनि अब प्रमाणहरू सबै कुरा। अब जस्तै मैले तपाईँसँग चाहिँ तपाईँलाई ढाँटेर तपाईँको मैले चाहिँ केही काम बिगारेँ अथवा तपाईँसँग चाहिँ मैले तपाईँको 10-5 लाख रुपियाँ पैसा खाइदिएँ भने मैले त तपाईँको विरुद्ध त बोल्न त सक्दिनँ। यदि मैले तपाईँ विरुद्ध केही कुरा बोलेँ भने तपाईँले मलाई एक्सन लिन सक्दैन होइन। हो, वास्तविकतामा यस्तो रहेछ क्या किशोर श्रेष्ठको चाहिँ यो कारण। अनि अब अहिले जति पनि अब न्यायालयहरूमा न्यायाधीशहरू, वकिलहरू, कानुनमा सबै ठाउँमा अब हरेक पार्टीको, माओवादी, एमालेको, काङ्ग्रेसको यस्तै मान्छेहरू मात्र छ न्यायालय चलाउने। अनि अब पुलिसमा पनि सरुवा बढुवा गरेर आइजिबी, एसपी, डिएसपी, सिएसपी यताउता अब अनि यो सिआइबीतिर काम गर्ने सबैजना के जसले सूक्ष्म अनुसन्धान गर्छ, सिभिलमा घुमुवा जे जे गरे पनि हरेक मान्छेले एउटा न एउटा मान्छेले घुस खाएको रहेछ के सबैजना के। त्यो भएको कारणले गर्दा कोही पनि मान्छे चाहिँ यो के अरे किशोर श्रेष्ठलाई चाहिँ केही गर्न नसकेको र यसको बारेमा बोल्न नसकेको रहेछ के। भनेपछि हामीले न देशको केही खाइदिएको छ न कसैको केही बिगार्दैछ, अनि हामी किन डराउने? अनि धेरैजना मान्छेले के भन्यो भन्दा के अरे दाइ किशोर श्रेष्ठको बारेमा नबोल्नु, यसले त मान्छेलाई यसरी फसाउँछ, मान्छेलाई सकाउँछ। अरे यार, हामी जस्तो मान्छे यो यस्तो खालको पत्रकारहरूसँग डरायो भने बिना गल्तीमा त कसैको के हुन्छ? हँ? कसैको के हुन्छ? ल देशको कानुन यदि पैसामै बिक्छ, यदि ल के अरे सबै न्यायाधीश किनेको छ यताउता हुन्छ, ल हामी पनि हेरौँला नि त नि, त्यो कानुनी कटघरमा उभियौँला के। नेपालको रगत हो, नेपाली छोरा हो, नेपालको चाहिँ एउटा कानुनमा चाहिँ यदि साँच्चीकै यसरी चाहिँ एउटा अन्याय परेर हामी जस्तो मान्छे चाहिँ अन्यायमा चाहिँ लडेर अन्यायकोमा चाहिँ मर्नुपर्छ भने why not? सबैजना चुप बस्छ भने डर सबैलाई लाग्छ, हरेक मान्छेलाई डर हुँदैन क्या है। सबै मान्छे एउटै ब्रिडको हुँदैन क्या, फरक फरक मान्छे हुन्छ। त्यही भएर यो कुरा बुझ्न जरुरी छ होइन। अब यसरी एउटा पत्रकारिता गर्ने मान्छेले चाहिँ अब यसरी चाहिँ सबै नेपालको न्यायालय, कानुन, वकिल सबैजना चाहिँ यसरी अब डराएर किन त भन्दाखेरि यसरी नै अब सबैले घुसपेस खाएर घुस खाने, चोरी यताउता हरेक कुराको चाहिँ अब काण्ड लुकाउने हरेक कुरा गर्ने भएपछि त डराउनु स्वाभाविक हो। त्यही भएर अब सबै जनताहरू जाग्न जरुरी छ। सबै जनता, जेनजी युवाहरू सबैजनालाई मेरो एउटै आह्वान छ होइन, सबैजना उठ्नुपर्छ। अब।